नमस्कार साथीहरू, स्वागत छ नेपाली स्टोरी युट्युब च्यानलमा। तपाईहरूको माया र साथको लागि धन्यवाद। कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गरेर साथ दिनुहोला। आजको कथा रहेको छ रङभित्रको एउटा रङ्गीन कथा। फागुनको त्यो न्यानो घाम जसमा वसन्तको मादकता लपक्कै भिजेको थियो। गाउँको आँगनमा होलीको धुमधाम थियो। चारैतिर रातो, निलो र पहेँलो रङ्गका बादलहरू उडिरहेका थिए, तर मेरो आँखा भने भिडमा एउटै अनुहार खोजिरहेको थियो, मेरो साली सुमी। सुमी, जो सधैँ चञ्चल र हँसिली थिइन्, आज अलि अर्कै देखिएकी थिइन्। उसले सेतो कुर्ता लगाएकी थिई, जुन होलीको रङ खेल्नकै लागि छानिएको जस्तो देखिन्थ्यो। म हातमा रातो अबिर लिएर उसको पछि पछि दौडिरहेको थिएँ। "भेना, मलाई रङ्ग लगाउन पाउनुहुन्न है।" ऊ यताउति भाग्दै जिस्क्याउँदै थिइन्। उसको त्यो खिर्का र गालाको डिम्पलले मेरो मनमा एउटा छुट्टै तरङ्ग पैदा गरिरहेको थियो। दौडिँदा दौडिँदै ऊ चिप्लिन खोजिन् र मैले हत्तपत्त उसको हात समातेँ। केही क्षणका लागि समय रोकिएझैँ भयो। उसको रङ्गविहीन सफा अनुहार मेरा आँखाहरूको निकै नजिक थियो। उसको श्वासको गति बढेको थियो र मेरो मुटुको धड्कन पनि। मैले बिस्तारै आफ्नो हातमा भएको रातो अबिर उसको नरम गालामा दलिदिएँ। मेरो औँलाको स्पर्शले उसको शरीरमा एउटा कम्पन पैदा भएको मैले महसुस गरेँ। "ह्याप्पी होली सुमी," म बिस्तारै बोलेँ। उसले नजर झुकाइन्। उसको गाला अबिरले मात्र होइन, लाजले पनि रातो भइसकेको थियो। अघिसम्मको त्यो चञ्चल केटी एक्कासी शान्त भई। उसले आफ्नो सानो हत्केलामा थोरै गुलाल लिइन् र एकदमै कोमलताका साथ मेरो निधारमा लगाइदिइन्। "तपाईँलाई पनि होलीको धेरै शुभकामना, भेना।" उसको स्वरमा एउटा नौलो मिठास थियो, जुन मैले पहिले कहिल्यै सुनेको थिइनँ। त्यसपछिको समय हामीले सँगै बितायौँ। कहिले पानीका लोलाहरू त कहिले रङ्गीन पिचकारी, तर हरेक रङ्गसँगै हाम्रो साम्यता बढ्दै गयो। भिडमा सबैजना रमाइरहेका थिए, तर हामी दुईका लागि संसार अलि सानो र अझै सुन्दर भएको थियो। साँझ पर्नै लाग्दा जब रङ्गहरूको उत्सव अलि शान्त भयो, हामी धाराको नजिक अनुहार पखाल्दै थियौँ। रङ्गहरू त पखालिएर गए, तर त्यो दिनको त्यो एउटा स्पर्श र एउटा हेराइले मेरो मनमा कहिल्यै नपखालिने रङ्ग छोडेर गयो। मैले बुझिसकेको थिएँ, यो होलीले केवल मेरो अनुहार मात्र रङ्गाएको थिएन, मेरो मनको एउटा रित्तो कुनालाई सुमीप्रतिको मायाले भरिदिएको थियो। एउटा यस्तो माया जुन होलीको रङ्गभन्दा पनि गाढा र स्थायी थियो। त्यो साँझ जब रङ्गहरू बिस्तारै धमिलो हुँदै गए, हाम्रो मनको रङ्ग भने अझ गाढा हुँदै गइरहेको थियो। कथा अगाडि बढ्छ। रङ्गपछिको मिठो संवाद। गाउँमा डिजेको आवाज बिस्तारै कम हुँदै गयो। सबैजना रङ्ग पखालेर नयाँ लुगामा सजिएर आँगनमा जम्मा भइरहेका थिए। सुमी पनि नुहाएर निलो रङको साडीमा निस्किएकी थिइन्। उसको कपाल अझै हल्का चिसो थियो र अनुहारको कुनामा थोरै रातो रङ्ग बाँकी नै थियो, जसले उसलाई अझै सुन्दर बनाएको थियो। म कौसीमा एक्लै टोलाएर बसिरहेको थिएँ। सुमी बिस्तारै खुट्टाको आवाज नमानी पछाडिबाट आइन् र जिस्क्याउँदै भनिन्, "के सोचेर बस्नुभयो भेना? अझै रङ्गको ह्याङओभर उत्रिएको छैन कि क्या हो?" मैले पछाडि फर्केर उसलाई हेरेँ। मेरो हेराइमा एउटा गहिराई थियो, जुन सायद उसले पनि महसुस गरिन्। ऊ केही नबोली मेरो छेउमा रेलिङ समातेर उभिएकी थिइन्। "सुमी," मैले मधुर स्वरमा बोलाएँ, "आजको होली अरू वर्षको भन्दा धेरै फरक रह्यो, होइन?"
उसले आकाशमा भर्खरै उदाउन लागेको चन्द्रमालाई हेर्दै भनी, हो, आजका रङ्गहरूमा अर्कै जादु थियो। सायद मन मिलेपछि रङ्गहरू पनि जीवन्त हुने रहेछन्। हाम्रो हात रेलिङमा सँगै थियो। मैले हिम्मत जुटाएर आफ्नो हात उसको हत्केलामाथि राखेँ। उसले हात हटाइनन्, बरु मेरो औँलाहरूलाई बिस्तारै अठ्याइन्। त्यो स्पर्शमा एउटा मौन स्वीकारोक्ति थियो। वर्षौंदेखिको ठट्टा र जिस्क्याइ आज एउटा गम्भीर र रोमान्टिक मोडमा आइपुगेको थियो। भोलि त म सहर फर्किनुपर्छ, मैले अलि खिन्न हुँदै भने। उसले मेरा आँखाहरूमा हेर्दै भनी, तपाईँ टाढा गए पनि यो रङ्गको सुगन्ध मसँगै रहनेछ। अर्को होलीको प्रतीक्षा आजैदेखि सुरु भयो भेना। रात छिप्पिँदै गयो, तर हाम्रो कुराकानी सकिएन। हामीले भविष्यका सपनाहरू बुन्न थाल्यौँ, एउटा यस्तो संसार जहाँ रङ्गहरू कहिल्यै फिक्का हुने छैनन्। फागुनको त्यो रात सुमी र मेरो सम्बन्धमा साली भेनाको नाताभन्दा माथि उठेर मायाको एउटा नयाँ र सुनौलो पाना थपिएको थियो। साथीहरू, कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। तपाईहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।